अनि सरकारलाई चुनाव नगराउने भन्ने कुरा त भ्रम थियो। सरकारले चुनाव गराउने कुरा उसको प्राथमिक कार्यभार थियो, किनकि यो त संविधानको कार्यान्वयन गर्ने कुरा र यसलाई संस्थागत गर्ने कुरा हो। यो संविधान सभाबाट संविधान लेख्न गरेको आन्दोलन, त्याग, तपस्या र बलिदान, अनि त्यसबाट लेखिएको संविधान, त्यसको कार्यान्वयन गर्न यो सरकार जतिको जिम्मेवार यो देशमा कोही पनि छैन। त्यसैले निर्वाचन हुन्थ्यो नै र यो सफलतापूर्वक सम्पन्न हुँदैछ। यो ज्यादै खुसीको कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन हुँदैछ। जनताले आफ्नो विवेक प्रयोग गरेर जसलाई पनि जिताउन सक्छन्। तर एउटा कुरा चाहिँ बडो, अब अहिले म अरू बढी त नभनौँ, नउठेका उम्मेदवारहरूको पनि मतपत्र छापेर निर्वाचन आयोगले आफ्नो मतलब कार्यदक्षता चाहिँ देखाउन सकेन।